नर्विक हस्पिटलबाट अहिले पनि बोलि नै रहेको छु। मेरो केस त्यही पुलिसको गाडीले हानेको र हाम्रो सरकार चाहिँ एकदमै डाउनतिर पुगिसकेको रहेछ, जसले एकचोटि पनि मलाई के भएछ कसो भएछ के भनेर यो नानीको व्यथा बुझ्न सकेन। किन जुन गभर्मेन्टको गाडीले हानेर पनि उनीहरू चुप लाएर बस्छ कि त यस्तै खालको पब्लिकलाई पनि दिन पर्यो, त्यस्तो राइट्स पब्लिकले पनि पाउनु पर्यो कि मैले पनि हान्छु मान्छे भनेर मान्छे हानेर सक्दिनँ, यो गर्ने केही गर्न सक्दिनँ भनेर बचेर बस्न सक्नु पर्यो। होलीको दिन जब कि मैले आफ्नो कामको लागि हिँडेको मान्छे म होली नखेलिकन उहाँहरूले त मलाई रगतले रङ्गाइदिनु भएको छ। म यहाँ हस्पिटलमा कति बस्ने, बस्दा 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 दिमागमा के मलाई टर्चर सबैले दिन लाग्नु भएको हो। गभर्मेन्टको के यही हो हाम्रो रुल्स? एउटा बिमारीलाई बल्ल बल्ल बाँचेको बिमारीलाई झन् मार्न खोज्नु भएको कि के हो? यो कुरा चाहिँ प्रधानमन्त्री र हाम्रो सबैसँग जाओस्, राष्ट्रपतिसम्म जाओस्। उहाँहरूले पनि के सोच्नु भने यो हेर्दाखेरि मलाई आफ्नो छोराछोरी भइदिएको भए, यही ठाउँमा मेरो छोराछोरी भइदिए भए उहाँहरूले कस्तो फिल गर्नुहुन्थ्यो र उहाँहरूले के स्टेप्स लिनुहुन्थ्यो। चुप लाएर त पक्कै बस्नुहुन्थेन होला। त्यही हो, उहाँहरूले गर्नुपर्ने काम गर्नै पर्छ। गर्न सक्नु हुँदैन भने म गराएरै छोड्छु। यति चाहिँ नियममा पनि चेन्ज आउनै पर्छ। जेसुकै भन्नुहोस्, मलाई बाठी भन्नुहोस्, म ओभर स्मार्ट भएको भन्नुहोस्, मलाई मतलब छैन। मैले आफ्नो हकको लागि लडेको, एउटा महिला भएर हकको लागि लड्छु। यो देश जति घटिरहेछ नि, पुलिसहरूले जति नि गरेछ नि म माथि, उहाँहरूलाई नि छोड्नेवाला चाहिँ छुइनँ म। यति चाहिँ ग्यारेन्टी राख्नुहोस्। यहाँ नर्विक हस्पिटलमा भएको दिन प्रतिदिन त यहाँ मलाई फोकटा त कसरी राखिदिन्छ। मेरो टेक केयर डक्टरहरूले एकदम राम्रोसँग गर्नुभएको छ। मैले राम्रो ट्रिटमेन्ट पाएको भएर म यतिको बोल्न आँट आएको छ मलाई। जबकि हाम्रो क्यासै 11 लाख प्लस भइसक्यो। मेरो पेमेन्ट कसले गर्छ? मेरो घरबाट? गभर्मेन्टले हेर्नुपर्छ। जब गभर्मेन्टको गल्ती भएपछि किन म मेरो फ्यामिलीले गर्नु पर्यो? मेरो त अब लाइफ टाइमभरि गभर्मेन्टले हेर्न सक्दैन। जब कि भोट माग्दा सबैजनाले भोट दिने को हामी हो, हामी। उहाँहरूलाई हेर्ने को हो? सब जनता मिलेर हेरेको हो उहाँहरूलाई। उहाँहरू यतिकै ठुलो मान्छे कसरी हुनुभयो? हामीले बनाएको हो उहाँहरूलाई सपोर्ट गर्ने हामी। हामीलाई कसले सपोर्ट गर्न सक्दैन? किन सक्दैन? यस्तै हो भने कि त ल्याउनु पर्यो। यहाँ जनताबाट नि केही आश नगरौँ। हामी पनि कसैको पेमेन्ट गर्नेवाला छैनौँ, न त ट्याक्स न त कहीँ जानलाई। गभर्मेन्टको लागि भनेर त एक रुपियाँ पनि निकाल्नेवाला छैन कोही जनताले नि, आम जनताले नि। त्यति हो मेरो भनाइ चाहिँ। मलाई थाहा छैन, चाहिने भन्दा छिटो चाहिँ मलाई यो हस्पिटलबाट सबैजनाले मलाई जस्टिस चाहिँ दिलाउनै पर्छ, जसरी पनि पर्छ। मेरो जस्तो केस त कतिले सह्यो होला, कतिले गर्यो होला, कति त मर्यो पनि होला। मैले यस्तै गर्न चाहिँ भगवान्ले मलाई बचाएको, मेरो डक्टरहरूले मलाई बचाउनु भएको यही लड्नको लागि। त्यति हो, मलाई अरू केही भन्नु छैन। मलाई चाहिने भनेको जस्टिस। यो नेपालबाट जस्टिस आएन भने प्रमिस यति चाहिँ ग्यारेन्टी दिन्छु कि अबबाट जनताबाट नि केही आश नगरे हुन्छ। सानो मन्त्रीले होस्, ठुलो मन्त्रीले होस्, यस्तै पुलिस हो भने हामीलाई पुलिस सुद्धा चाहिँदैन। ठुलो डिएसपी, सानो डिएसपी, सानो पुलिस, ड्राइभर केही चाहिँदैन। जबकि एउटा ड्राइभरलाई ड्राइभरको नियम थाहा छैन, रुल्स रेगुलेसन्स के हो, गाडी मोड्दाखेरि यो लाइट बाल्नुपर्छ, साइड लाइट बाल्नुपर्छ थाहा छैन। जब मलाई थाहा छ, उनीहरूलाई थाहा छैन, कसरी पाए जागिर? के फोकटा कमाउनु बसेको उनीहरूले? हामीले त्यसरी फ्रीमा पैसा पाउँछौँ? मेहनत हाम्रो पनि छ, गर्नै पर्छ, जे गर्ने हो गर्नै पर्छ। अब त थाहा छैन।